आज म कर्कट राशिवाला व्यक्तिका बारेमा केही कुराहरू लिएर आइसकेको छु। कर्कट राशिको पर्यायवाची शब्द, कर्कट राशिवाला व्यक्तिको शाररिक बनावट, चरित्र, स्वभाव, लक्षण, त्यसैगरी समस्या अनि कुन इष्टदेव मान्दाखेरि चाहिँ यो समस्याबाट चाहिँ निवृत्ति मिल्छ, इष्टदेवको परिचय, इष्टदेवको पूजा गर्ने तरिका, आराधना गर्ने तरिका र उपवास बस्ने तरिका, त्यसैगरी कुन बार शुभ रहेका छन् यो राशिवालालाई र कुन राशिसँग चाहिँ विवाह गर्दा, प्रेम गर्दा, व्यापार व्यवसायमा पार्टनरसिप गर्दाखेरि शुभ रहन्छन् भन्ने कुरा यस भिडियोबाट चाहिँ हामीले सम्पूर्ण जानकारी प्राप्त गर्नेछौँ। जय श्री राधे, जय गोमाता। अनन्त अनादि निर्विकल्प श्री राधा गोलोक बिहारी भगवानका अंशस्वरूपा सम्पूर्ण सत्कर्मपरायण धर्मानुरागी करुणामय सज्जनवृन्द, धर्म रत्न युट्युब च्यानलमा यहाँलाई हार्दिक स्वागत छ। सद्गुरुदेवका चरण कमलको वन्दना गर्दै आजको विषयवस्तुमा प्रवेश गर्ने अनुमति चाहन्छु। आजको विषयवस्तु हजुरहरूले जानकारी प्राप्त गरिसक्नु भएकै छ। कर्कट राशि। कर्कट राशिको पर्यायवाची शब्द कुलिर, कर्कट, आटक, कर्काटक रहेका छन्। यी पर्यायवाची शब्दहरू हुन्। यी नामबाट चाहिँ यो राशिलाई जान्न सकिन्छ। यो राशि चन्द्रमा ग्रहद्वारा नियन्त्रित छ। यो राशिको स्वामी चन्द्रमा हो। स्त्री जाति, कफ प्रकृति, जल तत्त्वद्वारा नियन्त्रित, उत्तर दिशाबाट कुनै यात्रा आदि इत्यादि गर्दाखेरि शुभ रहने, जलचर, चर संज्ञक, शीत प्रकृति, लज्जालु, विवेकी, एकदम गुणवान यो स्वभाव रहेको छ। वक्षस्थलमा विशेष विचार गरिन्छ। यो राशिलाई वक्षस्थलको प्रतीक मानिन्छ। राशिवाला नारी अथवा पुरुषको सुन्दर वर्ण, स्थूल शरीर, गोरो अथवा रक्तवर्ण मिश्रित स्वरूपवाला, ठुला आँखा, चाँडो चाँडो हिँड्नेवाला, अलिक बोलिरहनेवाला, बोल्न एकदम मन पराउनेवाला हुन्छन्। सुन्दर कान, आँखा, नाक सबै थोक मिलेका, एकदम सबैले आकर्षण गर्न सक्नेवाला शरीरवाला, असाध्यै सुन्दर शरीरवाला हुन्छन्। यशस्वी, बुद्धिमान, विवेकी, चतुर, गुणी, सुवक्ता, न्यायप्रिय, योजनाप्रिय, असफल प्रेमी, अत्यन्त बुद्धिमान, शूरवीर, क्रोधी, कर्मठ, शास्त्रज्ञ, धनी, दयालु, गुरुजनहरूको प्रिय, एकदम प्रेमी, माता पिता एवं गुरुजनहरूको भक्त, मित्रको प्रिय, नवीन योजनाबाट लाभ उठाउनेवाला हुन्छन्। घर गृहस्थी कार्यमा अलिक टाढा रहनेवाला, अल्छी स्वभाव, घर गृहस्थी कार्यमा अलिक टाढा बस्ने, जल क्रीडा तथा सुगन्धित वस्तुको प्रेमी हुन्छन्। माता, गृह, भूमि तथा वाहनको सुख प्राप्त गर्नेवाला हुन्छन्। कुनै एउटा असल मित्रले त्यागेका हुन्छन्। आफ्नो पुरुषार्थबाट कुनै पनि व्यवसाय अथवा केही कर्महरू गर्नेवाला हुन्छन्। काव्य, सङ्गीत, ज्योतिष, गणित तथा चित्रकार्यमा रुचि राख्नेवाला हुन्छन्। जलबाट सम्बन्धित कार्यबाट तथा जागिर खाएर जीविका चलाउनेवाला हुन्छन्। जल फाप्छ। कुनै पनि व्यवसाय गर्दा जलद्वारा निर्मित व्यवसाय गरियो भने शुभ रहन्छ। कोही अलिक क्रोधी परन्तु विद्वान हुन्छन्, तपस्वी, सहनशील हुन्छन्। कोही अल्छी, शोक मोहबाट ग्रस्त हुन्छन्। विलासितामा समय बिताउन चाहन्छन्। धार्मिक कार्यमा कम समय खर्च गर्छन्। आफ्नो कार्य सम्पादन गर्नका लागि जसलाई पनि प्रयोग गर्न सक्छन्। अलिक नटखट स्वभाव हुन्छ, बुद्धिमान हुन्छन्, अति प्रभावकारी हुन्छन्। चन्द्र ग्रहद्वारा नियन्त्रित भएका कारणले धेरैजसो देवगणका हुन्छन्। अल्प सङ्ख्यामा मनुष्यगणका पनि हुन्छन्। कम सङ्ख्यामा मनुष्यगणका मानिसहरू हुन्छन्। राशि उच्च कोटि श्रेणीमा पर्छ, राम्रो श्रेणीमा पर्छ। इष्टदेवका रूपमा महाकाल भैरव एवं भैरवीलाई पुज्नुपर्छ, भैरवको सेवा गर्नुपर्छ। नकारात्मक लक्षणबाट टाढा रहनका लागि चैत्र महिनाको औँसीको उपवास बस्नुपर्छ अथवा चैत्र महिनाको अमावस्याका दिन व्रत धारण गर्नुपर्दछ नियमका साथमा। प्रत्येक सोमबार प्रातः स्नान पश्चात भैरवी शक्तिको 108 पटक जप गर्नुपर्दछ र त्यस पश्चात शिवजीलाई शिवलिङ्गमा जल अर्पण गर्नुपर्दछ, जल चढाउनु पर्दछ सोमबार सोमबार। रातो चन्दन बेलपत्रमा लगाएर शिवलिङ्गमा अर्पण गर्ने र शिवजीलाई कालो अथवा कन्दमूल फलहरू चाहिँ भोग लगाउनु पर्दछ। कालो फल अथवा कन्दमूल फलहरू भोग लगाउनु पर्दछ र त्यही प्रसादको रूपमा सबलाई बाँडेर आफू पनि ग्रहण गर्नुपर्दछ। प्रत्येक सोमबार यसो गर्नाले नकारात्मक सोचबाट अथवा नकारात्मक प्रवृत्तिबाट चाहिँ निवृत्ति मिल्छ र बिस्तारै यो नकारात्मक प्रवृत्ति क्षीण भएर जान्छ। शुभ बारहरू चाहिँ आइतबार, सोमबार र बुधबार रहेका छन्। शुभ राशिहरू चाहिँ मिथुन, कर्कट र सिंह रहेका छन्। यी राशिसँग चाहिँ विवाह गरौँ भने, प्रेम गरौँ भने तथा व्यवसायमा कुनै पार्टनरसिप गरौँ भनेदेखि चाहिँ लाभदायक रहन्छन्, शुभ रहन्छ। त्यसैले यिनै राशिहरूसँग चाहिँ सम्बन्ध विस्तार गर्यो भने शुभ रहन्छ। मैले कर्कट राशिका बारेमा समस्या, समाधान, उपचार विधि, कुन इष्टदेवता मान्ने, कुन बार शुभ रहन्छ, कुन बार अशुभ रहन्छन्, कुन राशिसँग चाहिँ प्रेम सम्बन्ध राख्दा, विवाह गर्दाखेरि अर्थात् पार्टनरसिप गर्दा, व्यवसाय पार्टनरसिप गर्दा, मित्रता गर्दाखेरि चाहिँ शुभ रहन्छ र कुन देवताको पूजा गर्यो भने सम्पूर्ण समस्याबाट समाधान मिल्छ भन्ने कुरा जानकारी गराएँ। आजलाई जय श्री राधे, जय गोमाता। अर्को भिडियोमा फेरि म अर्को राशिका बारेमा केही कुराहरू लिएर आउने नै छु। जय राधे।